दर्शकबिन, अन्तत युवा विद्यार्थीहरू जेन जी पुस्ता संसद भवनभित्र पसिसकेको छ। हामी यो ताजा दृश्य देखाइराखेका छौँ। दर्शकबिन, जेन जी पुस्ता संसद भवन कब्जा गर्न अगाडि बढेको छ र संसद भवनभित्र पसिसकेको छ। यो ताजा दृश्य यहाँलाई देखाइरहेका छौँ। जेन जी पुस्ता जो सरकारको भ्रष्टाचार विरुद्ध र शासकहरू विरुद्ध सडकमा उत्रिएको थियो, संसद भवन कब्जा गर्न अगाडि बढेको छ र संसद भवनभित्रै प्रवेश गरेको छ। के भन्नुहुन्छ यो विषयमा? दर्शकबिन, यो ताजा दृश्य देखाइराखेका छौँ हामी। र अब उनीहरू कसैले रोकेर रोकिने अवस्थामा छैनन्, उनीहरू भित्र प्रवेश गरिसकेका छन् संसद भवनको यो गेटभित्र। युवा विद्यार्थीहरू जेन जी पुस्ता जो सरकार विरुद्ध, भ्रष्टाचार विरुद्ध र अहिलेका नेताहरूको जीवनशैली विरुद्ध सडकमा उत्रिएका थिए, सामाजिक सञ्जाल बन्द गरिएको विरुद्ध सडकमा उत्रिएका थिए, उनीहरूले अन्तत संसद भवन भित्रै प्रवेश गरेका छन् उनीहरू र अन्तत संसद भवनले उनीहरूले आफ्नो कब्जामा लिने प्रयत्न गरिराखेका छन्। यो ताजा दृश्य संसद भवन अगाडिको देखाइराखेका छौँ र सयौंको संख्यामा यहाँ संसद भवनभित्र युवाहरू प्रवेश गर्दैछन्। प्रहरीले टियर ग्यास प्रहार गरेको छ, हामी यहाँ देख्न सक्छौँ र युवाहरूलाई तितर बितर बनाउने प्रयत्न गरिराखेको छ प्रहरीले। र संसद भवन प्रवेश गर्दैछन् युवाहरू। यता संसद भवन छ र यही संसद भवनलाई कब्जा गर्ने उद्देश्यसहित यतातिर जेन जी पुस्ता सडकमा छ। दर्शकबिन, जेन जी पुस्ता बबर महलमा रहेको ब्यारिकेडलाई तोड्दै, तारबार घेरालाई तोड्दै यतिखेर संसद भवन अगाडि आइपुगेको छ। हामी ताजा दृश्य देखाइराखेका छौँ दर्शकबिन र उनीहरू यही संसद भवनलाई केन्द्र बनाएर आज प्रदर्शन गर्दैछन् र कुनै पनि हालतमा पछि नहट्ने उनीहरूको तयारी छ। बाक्लो संख्यामा दसौं हजार युवा विद्यार्थीहरू आइपुगेका छन् यतिखेर संसद भवन अगाडि र संसद भवनको सुरक्षाका लागि यहाँ सयौंको संख्यामा सुरक्षाकर्मीहरू पनि तैनात छन्।
हामी यहाँ रोकेर बसेको छौँ, ढुङ्गा हान्नु।
यहाँ जतिसुकै बेला जेसुकै हुन सक्ने परिस्थिति देखिन्छ। दर्शकबिन, आजसम्म सम्भवतः कसैको पनि आन्दोलनले यसरी संसद भवन अगाडि आएर प्रदर्शन गर्ने आँट गरेको थिएन, जुन जेन जी पुस्ताले गरेको छ। हामी यो देखाउँदैछौँ। संसद भवन पारी छ ठ्याक्कै यो र यहाँदेखि वारिपट्टि जेन जी पुस्ता छ। प्रहरीले युवा विद्यार्थीहरूको आन्दोलनलाई तितर बितर बनाउन खोज्दै गर्दाखेरि अझै पनि उनीहरू कुनै पनि तरिकाले रोकिएका छैनन् र रोकिने मुडमा पनि छैनन्। भ्रष्ट सरकार मुर्दाबाद भन्दै उनीहरू नारा लगाइरहेका छन् र उनीहरू के पनि भनिराखेका छन् भने अब चुप लागेर बस्न सक्ने परिस्थिति छैन। सरकार भ्रष्टाचार गर्ने, जनताको मुख खुन्ने अनि हामी चुप लागिदिनु पर्ने किन भन्दै उनीहरू प्रश्न गरिरहेका छन्। र हामी यो ताजा दृश्य यतिखेर देखाइराखेका छौँ दर्शकबिन, यो बानेश्वर क्षेत्रबाट उनीहरू संसद भवन नै पुग्ने तयारी गरिरहेका छन् र यो तरिकाले उनीहरू आन्दोलन गरिरहेका छन्, अगाडि बढिरहेका छन्। टियर ग्यासका कारण आँखा राम्रोसँग हेर्न सक्ने स्थिति छैन, घर घरबाट टियर ग्यास प्रहार भइराखेको स्थिति छ। हामी त्यसका बावजुद यो ताजा दृश्य देखाइराखेका छौँ, यहाँको विद्यार्थीहरूको माहौल देखाइराखेका छौँ दर्शकहरू।
हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर।
ब्यारिकेड लगाउने तयारी गरिरहेको छ। यति बेला पुलिसले ब्यारिकेड लगाउने तयारी गरिरहेको छ।
एभरेस्ट होटल अगाडि, ए ब्याङ्क अगाडि।
आजको यो क्षण, आजको यो पल नेपाली इतिहासले, नेपालको राजनीतिले सधैँ।
यति बेला यहाँ सशस्त्र प्रहरीको पनि भिड देख्न सक्नुहुन्छ हजुरहरूले। जेनजीहरूको आन्दोलन विफल बनाउनका लागि यति बेला नेपाल प्रहरीले पानीको फोहोरा भएको गाडी लिएर आइसकेको छ यहाँ।
सर एभरेस्ट होटल अगाडि, ए ब्याङ्क अगाडि।
फेरि पानी हान्यो होला नि त।
सरे त
टाढो के गर्यो होला नि।
कसरी कहाँ छानिरहेछ?
अरू जे हाने नि अरू ग्यास नहान्नु पऱ्यो क्या।
किन के स अह
दुई तिनजना थियो त
पछाडि सकिगयो मान्छे।
गेट त धेरै थियो त यार, ठाउँ ठाउँबाट ड्रोन चढाएको।
ड्रोन आइसकेको छु। यो देखाउनु पऱ्यो नि वास्तवमा।
ओइ त्यो परिवार ठोकिसक्यो त अहिले।
बाटोमा मिल्छ तर अलिक भित्र मिल्दैन क्या।
हाने हाने मस्तले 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 दामीसँग लाइभ हो, लाइभ हो होइन, रेकर्ड मात्र।
रेकर्डेड हो।
मेन कुरा भाग्नु भएन क्या, धेरै भाग्नु भएन क्या।
यहाँ देखिन्छ क्या, यहाँ हेर्दा
तर छैन डराएको आइरहेको छ मान्छेहरू, फेरि फेरि जाँदैछ नि त, कहाँ भागेको छ? यो कुरा धेरै माइतीघर छ मान्छे, मलाई उहाँ कमान थियो नि त, आएको छैन। ए माइतीघर मान्छे कम आएको छ नि त, त्यो मान्छेले यहाँ थाहा पाउनु पऱ्यो क्या। मेन कुरा चाहिँ अहिले
के नहान्ने भन्छ।
बोतलले त दुख्दैन।